भनिन्छ नि, चिताले मरेपछि जलाउँछ, चिन्ताले जिउँदै जलाउँछ। नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईहरूलाई हाम्रो यस नयाँ कथा भिडियोमा। आजको भिडियोमा हामीहरूले एकदमै ज्ञानवर्धक कथा लिएर उपस्थित भएका छौँ। आशा छ आजको कथा तपाईहरूलाई मनपर्नेछ। ढिला नगरी कथातर्फ लागौँ। आजको कथा यस प्रकार रहेको छ। जताततै खेतबारी हरिया थिए। धान खेतमा कतै पसाउँदै थिए त कतै पसाउने सुरमा थिए। वन र चौर पनि हरिया देखिन्थे। मकै पनि पोलेर खाने भइसकेका थिए भने कतै सुक्न लागेका थिए। एक दिन म बजारमा कम्प्युटर पढ्न जानलाई तयार भएर हिँड्नै लागेको थिएँ। करिब 12 बजेको हुँदो। सिमसिम पानी परिरहेको थियो। यत्तिकैमा ढोकामा केही अनौठो आवाज सुनियो। को आयो भनी बाहिर हेर्न निस्केँ। बुबा पो आउनु भएको रहेछ। भित्र आउनुहोस् भनेर एक अम्खोला पानी ल्याएर दिएँ। मलाई अलि हतार भएको हुँदा बुबालाई कोठामै बस्न आग्रह गरी कम्प्युटर पढ्न निस्केँ। कम्प्युटर पढेर 3 घण्टापछि कोठामा फर्केँ। घर पुग्दा 5 बजिसकेको रहेछ। त्यसपछि म खानपिनको काम गर्न जुटेँ। बुबा गाउँबाट आउनुभएकोले उहाँ भोकाउनु भएको होला भनी छिटो छिटो खाना तयार पारेँ। करिब 6:30 बजेको हुँदो। दुवै बाबु छोराले खाना खायौँ। मलाई केही पढ्नुपर्ने भएको हुँदा म पढ्न बसेँ। पढ्न सुरु गरेको 1 घण्टा बितेको थियो। बुबाले बोलाउनु भयो। म एउटा कुरा गर्न आएको थिएँ, के भन्छस् खै? बुबाको कुरा सुनेपछि मैले भने, भन्नुहोस् न, के भन्नु थियो र? तेरो बिहे गरिदिनु पर्यो भन्ने सल्लाह गरेका छौँ तेरी आमा र मैले। म त त्यसैले आएको। बुबाको कुरा सुनेर म त अक्क न बक्क परिहालेँ। के जवाफ दिनु? आफूले त्यस्तो कुनै सोच नै बनाएको थिइनँ। म हेरेको हेरै भएँ। फेरि बुबाले किन लजाउँछस् भन्दै सम्झाउनु भयो, यो त प्रकृतिको नियम हो, एक न एक दिन सबैले विवाह गर्नुपर्छ। अब उमेर पनि भयो, एउटी राम्री केटी भेटिएकी छ। केटी पनि शील स्वभावकी छे, कुनै खोट लगाउन मिल्ने छैन। यस्ती केटी सित्तीमित्ती पाइँदैनन्। के भन्छस्? मैले सबै कुरा चलाइसकेँ, बुवाले थप्नुभयो। यति भनिसकेपछि मैले अलि अन्कनाउँदै भने, पढ्दैछु। न कुनै जागिर छ, बिहे गरेर के गर्ने हो र? तर बुवाले मान्नु भएन। यो कस्तो मान्छे रहेछ हँ? जे काम पनि समयमै गरेकै राम्रो हुन्छ, उमेरमै गरेको राम्रो। बुढेसकालमा बिहे गरेको के राम्रो? अहिले समय छँदै बिहे गरे केटाकेटी पनि हुर्किहाल्छन्। हामी बुढाबुढी पनि अहिले हट्टाकट्टा नै छौँ। आमा सधैँ बुहारी ल्याउनु पर्यो भनी कराउँछे। काम केही नगरे पनि खाना बनाइदिए कति हुँदो हो। अब छोराको बिहे गर्नुपर्छ, मेरो हातसरो त होला भनी मसँग झगडा गरिरहन्छे। के गर्छस् भन्। म अक्क न बक्क भएँ। मेरो त अझै पढ्ने रहर थियो। 12 कक्षामा भर्खर आएर कक्षा सुरु गरिरहेको, वैशाखमा परीक्षा हुने, अब परीक्षा दिएपछि सोचौँला भन्दै मैले कुरा टार्न खोजेँ। तर बुवाले मान्नु भएन। होइन, तँलाई के टाउको दुखाइ भयो? घरमै बस्छे, आमाको हातसारो गर्छे, चुलो चौको गरिदिए पनि कति हुन्छ। अब छोरोछोरी ठुला भए सुख पाउला भन्दा त यो मान्दैन। बिहेको कुरा त चल्यो, केटी को हुन् त बुबा? बुवाले भन्छन्, उही पल्ला गाउँकी तल्ला घरकी माहिली छोरी। केटी राम्री छे, सुशील छ, राम्रो परिवार, सुहाउँदी छे।
भन, म भोलि गएर सबै कुरा गरिदिन्छु। अझै म दोधारमा परेँ। के भनौँ के भनौँ भएँ। बुबाको कुरा नकार्न पनि राम्रो भएन। नकारौँ भने बुबाले हैरानै गर्नुभएको छ। मैले परीक्षा दिन्छु, त्यसपछि सबै कुरा छिनौला भनी अनुरोध गरेँ। पढेको र सुशील केटी अरू कसैले पनि आँखा लगाउन सक्छ, माग्न सक्छ, लैजान सक्छ। किन मन डुलाउँछस् र? तँ पढ्दै गर्लास्। ऊ घरमा हामीसँगै बस्छे। भगवान सरी बुवाको यो आग्रह मैले कुनै पनि हालतमा नकार्न सकिनँ। उत्तर हुन्छ भन्नै पर्यो। करिब रातको 11 11:30 भएको हुँदो हो। मनमा ठूलो गाँठो पार्दै हुन्छ कुरा अगाडि बढाउनुहोस्, दशैंतिर सबै काम सक्ने गरी भनी कुरा टुङ्ग्याइदिएँ। अनि बुबा छोरा सुत्ने बन्दोबस्त गरेँ। बुवा अर्को कोठामा सुत्न जानुभयो। म पनि सुत्न भनी ओछ्यान मिलाएँ र ओछ्यानमा पल्टिएँ, तर निद्रा आएन। मनमा थुप्रै कुराहरू खेल्न थाले। मैले गल्ती गरेँ वा ठिक गरेँ, म आफै अन्यलमा परेँ। विवाह गरेर ल्याएपछि अर्काकी छोरीलाई दुःख दिन महापाप हो। आफ्नो जागिर छैन, भोलि बालबच्चा होलान्। उसले पनि एसएलसी पास गरेकी छैन। बाँकी जीवन कष्टपूर्ण हुन्छ कि भन्ने ठूलो चिन्ता लाग्न थाल्यो। निद्रा नै आएन। घडी हेर्दा 2 बजिसकेछ। अब जबरजस्ती भए पनि निदाउने प्रयास गर्नुपर्छ भनी निदाउने प्रयास गरेँ। म बिहानै उठेर क्याम्पस जानु पर्थ्यो। बुबालाई पनि उठाएर खाना बनाएर खानुहोला भने र म पढ्न हिँडेँ। बुवा खानासाना खाएर घर जानुभएछ। बेलुका कुरा टुङ्गो लगाउने भनेर दही ठेकी कसार बनाएर जानुभएछ। केटीका बुवा आमासँग कुरा भएछ। केटीका बुवा आमा र केटीले पनि स्वीकारेछन्। दशैंमा विवाहको कुरा टुङ्गेछ। अनि घरमा आएर मलाई एकपटक केटीलाई भेट्न जाने खबर पठाउनुभयो। म शनिबार बिहानै गाडी चढेर केटीको घरतिर लागेँ। फुपूको घर त्यहीँ भएको हुँदा मलाई त्यति अप्ठ्यारो त परेन। फुपूको घरमा गएर खाना खाएँ। एकछिन फुपूसँग दुःख सुखका कुरा गरेँ। गाई बाख्रा फुकाउने समय पनि भयो। अनि बाख्रा फुकाएर चराउन हिँडेँ। म पनि केही समयपछि त्यतै गएँ। तल ठुलो ढुङ्गानिर हाम्रो भेट भयो। अनि उनले बुवा मगनीमा आएको सबै कुरा बताइन्। हामीबीच दुःख सुख र जीवनका धेरै कुराहरू भए। छुट्न मन नहुँदा नहुँदै पनि भोलिको क्याम्पस भेटाउनु पर्ने भएको हुँदा म मनमा गाँठो पार्दै अर्को पटक भेट गर्ने बाचा गरी सुर्खेत फर्किएँ। हामीबीच फोन नम्बर पनि साटासाट भएको थियो। हामीबीच कहिलेकाहीँ कुरा फोनबाट हुन्थ्यो। यस्तै गर्दा गर्दै दिन नजिकिँदै गयो। भदौको महिना लाग्यो। जताततै साँझ परेको बेला तीजको भाका गाइन्थ्यो। यो गीतका भाकाले मनमा अनेक उथलपुथल ल्याउँथ्यो। खपी नसक्नु भएर कहिलेकाहीँ फोन गर्थे। मलाई पनि उनको बिस्तारै माया बढ्न थालेछ। एकान्तमा हुँदा उनको याद आउन थाल्यो। हाम्रो तीजको दिन भेट्ने भनी सल्लाह भयो। तीजको अघिल्लो दिन फोन गरेँ तर उनको फोन उठेन। मलाई के भएछ भनेर निकै खुल्दुली भयो। मलाई खपी नसक्नु भयो। त्यहाँ नजिकै कसैको पनि फोन थिएन। ममा अनेक शङ्का उपशङ्का उब्जिन थाले। मलाई खटपटी भयो। केही सोच्न सकिनँ। एकाएक मनमा के भयो कुन्नी, आँखाबाट आँसु बग्न थाले। म नै थाम्न सकिनँ। घुक्क घुक्क मुखबाट आवाज समेत आउन थाल्यो। आफूलाई सम्हाल्न खोजेँ तर सम्हाल्न सकिनँ। अनि ओछ्यानमा पल्टिएँ। खै मलाई किन यस्तो भयो? मैले कुनै कुरै बुझ्न सकिन। सिरानीमा घोप्टो पर्दा पर्दै सिरानी नै लुत्रुक्क भिजिसकेछ। त्यतिकैमा बाहिर चप्पलको आवाज सुनियो। म सम्हालिन खोज्दै थिएँ। मामा, ए मामा, के गर्दै हुनुहुन्छ भन्दै भान्जी भित्र पसिहालिन्। मेरो यो दुरअवस्था देखेर के भयो भनी निधीखुदी गर्न थालिन्। मैले एउटा उपन्यास पढेको थिएँ, अलि मार्मिक रहेछ, त्यसैले आँखाबाट आँसु आइहाल्यो भने। बल्ल बल्ल छलेर हाँसो दिएर छिट्टै पठाइहालेँ। एकैछिनपछि बुवाले घरबाट फोन गर्नुभयो, छिटो घर आइज भन्नुभयो। मैले हुन्छ भनी फोन राखेँ। मनले सुखै दिएन। फेरि म कसैलाई फोन गरी उनलाई के भएछ भन्ने खबर बुझ्न चाहेँ। अनि सोच्न थालेँ। एकैछिनमा एउटा नजिकैको साथीको नम्बर सम्झिएँ, तर नम्बर कण्ठ थिएन। मोबाइलमा खोजेँ, त्यहाँ पनि भेटेन। फेरि अर्को एकजना साथीको नम्बर याद आयो। उसलाई फोन गरेँ, उसको फोन पनि उठेन। म एकदमै निराश भएर ओछ्यानमा गई पल्टिएँ। साँझ परिसकेको थियो। चारैतिरबाट खानाको मिठो मिठो बासना आइरहेको थियो, तर आफ्नो मन भने अघाइसकेको थियो। खाना नबनाउने विचार गरी त्यत्तिकै सुते, तर निद्रा नै लागेन। कतै रिस उठेर आउँथ्यो, कतै मुटु भक्कानिएर आउँथ्यो भने कुनै बेला राति नै उठेर हिँडौँ जस्तो हुन्थ्यो। करिब 9-10 बज्न आँटेको हुँदो हो। बाहिर आकाश गडाङगुडुङ गर्दै पानी पर्न थाल्यो। केही छिनपछि मोबाइलको घन्टी बज्यो। मोबाइल उठाएर हेरेँ, उही साथीको फोन रहेछ। उत्सुकतापूर्वक फोन उठाएँ। हेलो, ओ जितु, के छ, कता हो? ए ठिकै छ, म सुर्खेततिरै छु। तिमी कता हो र? म पनि घरतिरै छु। तिमीले दिउँसो फोन गरेका रहेछौ, फोन चार्जमा थियो, अहिले हेरेको त मिसकल भेटियो, अनि फोन गरेको। सुन न, मलाई एउटा कुरा सोध्नु थियो के, त्यसैले तिमीलाई सम्झिएको थिएँ। सोध न, के कुरा थियो र त्यस्तो? केही होइन या, त्यही तल्लाघरे माइली कता छन् भनेर। ए त्यो माइली, ऊ त हिजो राति पहिला गई, त्यतैतिरको केटाले लग्यो रे। म त एक्कासी छाँगाबाट खसीसरी भएँ। हातबाट मोबाइल पनि खस्यो। फोन आफै खसेछ। खै त्यसपछि के भयो थाहा नै पाइन। मनमा अनेक प्रश्न उब्जिए। घर जाने योजना क्यान्सल गरी म यतै भौतारिएँ। भोलिपल्टबाट फेरि क्याम्पस सुरु भयो अनि रेगुलर क्याम्पस जान थालेँ। पछि बिस्तारै सबै कुरा बुझेँ। धनदेखि महादेवका पनि तीन नेत्र भनेजस्तै एकजना सुर्खेतका धनी व्यक्ति गएका रहेछन्। उनले गहनाले छपक्क पारेछन्। आइमाईको चित्त माखाको पित्त भनेजस्तै यो सबै देखेपछि दुलहा नदेखेरै दुलहीकी आमा र दिदी बहिनीसँगै हिँडिछे। तर घरमा पुगेपछि सबै वास्तविक खुलेछ। केटो चाहिँ शारीरिक अपाङ्ग रहेछ। सबै कुरा बुझेपछि उसलाई बस्नु न हिँड्नु भएछ। म पनि मनमा गाँठो पार्दै सम्पत्तिमा कमजोर भएकै कारण आज प्रेममा धोका खानु पर्यो। आजका मानिसहरू साँचो प्रेम गर्दा रहेनछन्, प्रेम त केवल धनीसँग मात्रै गर्दा रहेछन् भनेर चित्त बुझाएँ। करिब एक महिनापछि दशैं बिदामा म घर गएको थिएँ। बिहानभरि खनजोत गरेर दिउँसो खाना खाएर बाख्रा गोठाला गएको थिएँ। खोलाको छेउमा त्यस्तै केटी देखेँ। म अन्यलमा परेँ। बिहे गरेर गएकी केटी कसरी यहाँ आई? मैले उसलाई बोलाउन पनि सकिनँ। बिस्तारै नजिक जाने प्रयास गरेँ। नजिकै पुग्दा नभन्दै उही माइली। उसले मलाई के देखेकी मात्रै थिए, झम्टी हाली। बेसरी रुन थाली, कराउन थाली। म अचम्म परेँ। धन भनेरै अन्धो तरिकाले विवाह गरेकी केटीले किन यस्तो गर्छे? मलाई कसैले देख्ला भन्ने लाज लागिरहेको थियो। म उनको अँगालोबाट उम्कन खोज्दै थिएँ, तर ऊ मान्दैनथी। उसले बौलाहा तरिकाले अँगालो हालेको देख्दा म डराएँ, आत्तिएँ। शरीरभरि चिरचिर पसिना आए, लाज लाग्यो। झन्डै चिच्याउन परेको थिएँ, पछि छोडी। गालामा टोकेर दाँतका छापै बसालिदिए। म भाग्न खोजेँ, तर झन बिहाल भएर रुन थाली। आँसुका बल बगाउन थाली। त्यो अवस्था देखेर म पनि भावुक बन्न पुगेँ अनि के भएको हो जान्न खोजेँ। ऊ रुँदै भन्न थाली, मेरी दिदी र थापा दाईले मोहनी लगाएर आज यो हालतमा पुर्याइदिए। मैले तिम्रो प्रेमलाई धनसँग तुलना गर्न खोजेँ। मैले जीवनमा ठुलो गल्ती गरेँ। जितु, मलाई माफ गर। म अब त्यो घरमा जाँदिन। मलाई सम्हाल, म तिम्रै हुन चाहन्छु। जुनी त के जुनी जुनी तिम्रै बन्न चाहन्छु। जितु, मलाई सम्हाल प्लिज, मलाई सम्हाल प्लिज। मलाई सम्हाल्दैनौ भने म यो विष खाएर यहीँ मरिदिन्छु। जितु, मलाई सम्हाल। मलाई केही चाहिँदैन, बस तिम्रो साथ भए पुग्छ। बरु तिमीले जे गरे पनि सहन्छु, जे भने पनि सहन्छु। म फेरि फर्किएर त्यो घर जाँदिन। बौलाही अवस्थामा रुँदै कराउन थालिन्। म अन्यलमा परेँ। ठिकै हो, गल्ती स्वीकार्नेलाई माफ पनि गर्नुपर्छ, तर यो दुनियाँमा म मात्रै होइन, सिङ्गो समाज छ। मेरा सम्पूर्ण आफन्त शुभचिन्तक छन्। मलाई के भन्छन्? मेरो त्यो समाजमा इज्जत के हुन्छ? मेरा मनमा अनेक प्रश्न उब्जे। मैले केही निर्णय गर्न सकिनँ। उनी बौलाही रूपमा कराइन्, जितु, मलाई कसैले छोएको छैन, म कुँवारी नै छु। यो समाजको अन्धविश्वासमा नपर। मेरो कुँवारित्व लुटिए पनि म रजस्वला भएकै छु। नदीमा कति फोहोर बग्छ, तर पनि नदीको पानीलाई दोष मान्दैनन्। जितु, नारी पनि कुँवारित्व लुटिए पनि रजस्वला हुन्छ भने त्यो नारी पक्कै पनि शुद्ध र पवित्र हुन्छ। जितु, मलाई विश्वास गर। उनका यी सबै कुरा सत्य त लागे, तर यही समाजमा बस्नु छ। सबैले देख्दा देख्दै म उनलाई कसरी स्वीकार्न सक्छु? अन्यलमा परिरहेँ। केही भन्नु आएन। बाख्रा पनि कहाँ छन् पत्तै भएन। मलाई बाख्राको बिरलो थपियो अनि उनलाई माथि गएर बस्न आग्रह गरी आफू बाख्रा खोज्न हिँडेँ। उनी नमानेरै मेरो पछि पछि हिँडिन्। बाख्रा भेटिएपछि समय ढल्किसकेको हुँदा बाख्रा घरतिर बिस्तारै उकालो लागेको थिए। केही पछि बाख्रा घरमा पुगे र म बाख्रा हुल्दै थिएँ। एक्कासी बुवाले गाई त आई गु खाएर आई भनेको सुने। म सकिएँ। मेरो होस हवास उड्यो। म अत्तालिएँ। बुवाले हामीलाई बेसरी हकार्नुभयो। म चुप रहेँ, केही बोलिनँ। उनले भनिन्, बुवा, मेरो शरीरमा सिन्दुर परेको छैन। धन्यवाद साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला।